सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फ र मेरो परिवारको तर्फबाट आदरपूर्ण ख्रिस्टी अभिवादन, जय मसीह। आज फेरि म लामो समयको अन्तरालमा हजुरहरू सामु चाहिँ एउटा डिभोसनल भाग लिएर आएको छु। यसको निम्ति हामीले परमेश्वरको वचनबाट हेर्नुपर्छ। बाइबल चाहिँ हाम्रो डिभोसनलको स्रोत हो। हामी आफ्नो मनको कुराहरू होइन, तर परमेश्वरको मनको कुराहरू जान्नलाई, होइन, उहाँको वचनमा गर्नलाई छोटो छोटो डिभोसनलको भागमा हामी प्रवेश गर्छौँ अनि परमेश्वरको सोचद्वारा आफ्नो सोचलाई ईश्वरीय तरिकाले ढाल्छौँ र हामी पवित्र जीवन अथवा परमेश्वरलाई मनपर्ने जीवन जिउन सक्छौँ। प्रिय हो, यसको निम्ति म हजुरहरूलाई पुरानो करार र नयाँ करारबाट एउटै कुरा हजुरहरूलाई पस्कन चाहन्छु। यदि पुरानो करारमा एउटा कुरा भनेको छ अनि नयाँ करारमा पनि त्यही कुरालाई उठाएको छ भने यो इजरायलीहरूको लागि पनि हो र मण्डली युगको हरेक मानिसहरूको लागि हो भन्ने बुझ्नुपर्छ। तर पुरानो करारमा एउटा विषयमा केही बताइएको छ र नयाँ करारमा त्यसको अर्को अर्थ बुझाइएको छ भने त्यो चाहिँ इजरायलीहरू अथवा यहुदी जातिहरूको निम्ति त्यो समयमा बताइएको थियो भने मण्डलीको निम्ति त्यो वचन होइन भन्ने बुझ्नुपर्छ। जस्तै कि सुँगुरको मासु खाने विषयमा पनि पुरानो करारमा चाहिँ नखानु भनेको छ भने नयाँ करारमा सबै कुराहरू शुद्ध पारिएको छ र तिमीले खान सक्छौ भन्ने आज्ञा दिएको छ है। त्यसरी नै अरू पनि धेरै विषयहरू हुन्छ, जस्तो कि स्त्रीले केश ढाक्ने र नढाक्ने विषयमा, होइन। तर आज हजुरहरूलाई मैले दिनु खोजेको सोच चाहिँ पुरानो करारमा इजरायलीहरूलाई पनि परमेश्वरले आफ्नो एउटै सोच दिनुभएको छ र नयाँ करारमा पनि मण्डली युगको मानिसहरूको लागि एउटै सोच दिनुभएको छ। त्यसको निम्ति हामी लेवी 19 अध्यायको 2 पदलाई सुरुमा पुरानो करारबाट हेर्नेछौँ। यहाँ यस्तो लेखिएको छ, सबै इजरायली समुदायलाई भन्, तिमीहरू पवित्र हौ, किनभने म परमप्रभु तिमीहरूका परमेश्वर पवित्र छु। मोसालाई परमेश्वरले चाहिँ आज्ञा दिनुहुन्छ, किनभने इजरायलीहरू चाहिँ परमप्रभुको चुनिएको जाति भएर पनि उनीहरू परमप्रभु परमेश्वरको इच्छा अनुसार हिँडिरहेका थिएनन्। उनीहरू सांसारिक तवरले जिरहेका थिए, होइन। उनीहरू समय समयमा अन्य ईश्वरहरू, अन्य देवताहरूको पनि पूजा गरेर परमप्रभुको डाहालाई उनीहरूले चाहिँ बारम्बार जिस्काउने गर्थे, होइन। उनीहरू अनाज्ञाकारी भएर परमप्रभुले चुनेको जाति भएर पनि उनीहरू संसारतर्फ, संसारको देवतर्फ फर्केको कारण परमप्रभु परमेश्वरले मोशाद्वारा भन्नुहुन्छ इजरायलीहरूलाई, तिमीहरू पवित्र हौ किनभने म पवित्र छु, होइन। अनि परमेश्वर पवित्र हुनुहुन्छ, हामी सबैलाई थाहा छ। अनि परमेश्वरको छोराछोरीहरू आज तपाईँ र म पनि हामी आफ्नै कर्मले, आफ्नै प्रयासले, आफ्नै स्वधार्मिकताले हामी उहाँको छोराछोरी भएका होइनौँ है। हामी सबैलाई थाहा छ, हामीले येशू ख्रीष्टमाथि विश्वास राख्यौँ, येशू ख्रीष्टको बलिदानद्वारा तपाईँ र म चाहिँ परमेश्वरको छोराछोरी भएका छौँ। अब परमेश्वरको छोराछोरी हो भने त हाम्रो जिन, हाम्रो डिएनए पनि पवित्र हुन आवश्यक छ, हैन? किनभने हामीभित्र चाहिँ पवित्र आत्मा बास गर्नुभएको छ। तर यो पनि सँगसँगै छ कि हामीभित्र पुरानो आदमको स्वभाव पनि छ, पुरानो मानिसको स्वभाव पनि छ। तर हाम्रो हृदय कतातिर ढल्किएको छ? हाम्रो हृदयको स्रोत के हो? संसार अथवा सांसारिक थोक अथवा आत्मिक कुरा अथवा परमेश्वरको कुराहरू अथवा येशू ख्रीष्ट हाम्रो स्रोत हुनुहुन्छ है। यो कुराद्वारा चाहिँ हामी पवित्र हुने अथवा नहुने कुराहरूमा भर पर्छ, होइन। हामीलाई पवित्र पारिसक्नु भएको छ, तर हाम्रो आनी बानीहरू, हाम्रो बोलीचालीहरू, हाम्रो स्वभावहरू, होइन, परमेश्वरको जस्तो पवित्र छैन भने, होइन, अवश्य पनि त्यसले असर गर्छ प्रिय, होइन। हामीले मुक्ति पाएको भए तापनि हाम्रो गवाईलाई त्यसले असर गर्छ यदि हामी परमेश्वरको इच्छा अनुसारको मानिसहरू हुन सकेनौँ। त्यस कारणले, होइन, पत्रुसले पनि आफ्नो पत्रमा यही कुरालाई दोहोऱ्याएको छ, होइन। हामी हेर्न सक्छौँ पत्रुसको पुस्तक, पहिलो पत्रुसको पुस्तक है, पत्रुसको अरू पुस्तक त छैन होइन, पत्रुसको सुसमाचारको पुस्तक त छैन, पत्रुसको पत्रहरू हुन् यी होइन। पहिलो, दोस्रो र तेस्रो हामी यूहन्ना, पहिलो यूहन्ना, दोस्रो यूहन्ना, तेस्रो यूहन्नाको अगाडि हामी यो पुस्तक पाउँछौँ कि पत्रुसले आफ्नो पत्रमा यो कुरालाई बताउँछन् कि पहिलो पत्रुस 1:15मा, तर तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ, तिमीहरू आफै पनि जीवनका सबै रहनसहनमा पवित्र हौ। आमेन है। परमेश्वरको छोराछोरीहरू, परमेश्वरले चुन्नु भएको, बोलाउनु भएको, संसारबाट अलग गर्नुभएको है, दुष्टताबाट अलग गर्नुभएको। उहाँले हामीलाई पवित्र मात्रै पार्नु भएको छैन, तर पवित्र बोलावटमा जिउनको निम्ति पनि चुन्नु भएको छ है। जस्तो बुवा उस्तै छोरा भन्ने नेपाली चलन छ नि होइन। अनि हामी पनि साँच्चै नै धर्मी परमेश्वरको, पवित्र परमेश्वरको, प्रेमिलो परमेश्वरको, अनुग्रही परमेश्वरको छोराछोरी भएको कारण चाहिँ यहाँ पत्रुसले चाहिँ मण्डली युगको विश्वासीहरूलाई भन्दैछन्, परमेश्वर पवित्र हुनुहुन्छ, त्यस कारणले मण्डलीका मानिसहरू पनि पवित्र रहौ, हरेक जीवनको रहनसहनमा पवित्र हौ। यसको अर्थ चाहिँ मण्डलीभित्र मात्र तिमीहरू पवित्र हौ भनेको होइन, मण्डली बाहिर पनि, आफ्नो घरमा रहँदा पनि, अर्काको घरमा रहँदा पनि, देशमा रहँदा पनि, विदेशमा रहँदा पनि, कार्यक्षेत्रमा रहँदा पनि, चर्चमा रहँदा पनि, जीवनको हरेक क्षेत्रहरूमा तिमीहरू पवित्र हौ भनेर हामीलाई होइन यो कुराहरू बताइएको छ। अनि 16 पदमा पनि यही कुरालाई दोहोऱ्याएको छ, किनभने यो लेखिएको छ तिमीहरू पवित्र हौ किनभने म पवित्र छु है। परमेश्वर पवित्र हुनुहुन्छ अनि परमेश्वरको जनहरू हामीद्वारा पाप नहुने भन्नु खोजेको होइन प्रिय हो, र हामी पाप गरे तापनि हामी प्रायश्चित गर्छौँ। अनि ख्रीष्टको रगत आज पनि आलै छ, त्यो रगत हामीलाई निरन्तर धोइरहेको छ। भूत, भविष्य र वर्तमानको पापको निम्ति उहाँ क्रुसमा टाँगिनु भएको छ। मेरो पाप क्षमा भएको छ, तर मलाई पाप गर्ने सुविधा चाहिँ छैन है प्रिय। अनुग्रहले मलाई पाप गर्ने सुविधा दिँदैन, तर पापबाट परमेश्वरतर्फ फर्कने सुविधा मलाई उपलब्ध गराउँछ। यही हो परमेश्वरको अनुग्रह। हुन्छ प्रिय हो, आजको यो डिभोसनललाई म यहीँ राख्न चाहन्छु। यहाँ बाहिर मेरो काम भइरहेको कारणले गर्दा यो टाकटुक बजिरहेको छ, यसले गर्दा केही डिस्टर्ब हुन सक्छ। अन्तमा सबैलाई जय मसीह। अनि परमेश्वर हाम्रो पवित्र हुनुहुन्छ र उहाँको बोलावट अनुसार हामी पनि पापलाई घृणा गर्ने व्यक्ति हुनुपर्छ है। परमेश्वरले पापलाई घृणा गर्नुहुन्छ, पापीलाई प्रेम गर्नुहुन्छ। हामीले पनि पापीलाई प्रेम गर्छौँ, तर पापलाई हामी घृणा गर्छौँ है। जय मसीह, आमेन। Thank you.